आजको विषय कार्यालयमा सञ्चार। यो सञ्चार कहाँको? कार्यालयको भन्ने विषय छ। के भने अभिलेख व्यवस्थापनका तत्त्व त थिएन। अभिलेख व्यवस्थापनमा के के विषय पर्छन् भने अब पहिला सञ्चार बुझ्ने। सञ्चार भनेको अहिले हामीले भन्ने गरिन्छ नो सञ्चार, नो सञ्चार भन्छ। अहिलेको मान्यता यस्तो छ, सञ्चार बिना संसार हुँदैन भनेको होइन। सञ्चार बिना संसार हुन्छ, तर संसारका गतिविधि के हुँदैनन्? प्रभावकारी हुँदैनन्। तपाईँ हाम्रा व्यक्तिगत गतिविधि पनि प्रभावकारी हुँदैनन् संसार बिना। संसार भनेको विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। दुई या दुई भन्दा बढी व्यक्तिहरूबीच भन्ने होइन, व्यक्ति बाहेक पनि सञ्चार हुन्छ। एउटा कार्यालयले अर्को कार्यालयलाई पनि सूचना पठाउन सक्छ, त्यहाँ त व्यक्ति हुँदैन, त्यहाँ त निकाय हुन्छ, हुन्छ कि हुँदैन? अथवा हामीले चे भन्दा कुकुर दगुरेर आउँछ नि, अथवा दुई या दुईभन्दा बढी व्यक्ति भन्यो भने मिलेन के, कुकुर व्यक्ति हो त होइन, उदाहरण भनेको है। ह भन्दा गोरु हिँड्छ नि जस्तै। तसर्थ के भन्ने भन्दा विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ भन्ने। तर हाम्रो यहाँ विषय के छ? सञ्चार नभएर कार्यालयमा सञ्चार छ। कार्यालयमा सञ्चार भनेको के हो त भन्दा कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा त्यही सूचना, तथ्याङ्क, जानकारी र विवरणको भन्ने यी दुईटा विषय बुझ्ने ध्यान दिनु ल। पहिला हामीले सञ्चार भन्यौँ। सञ्चारमा भावना पनि आदान प्रदान हुन्छ, कार्यालयको काममा भावना आदान प्रदान हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। तसर्थ कार्यालयमा चाहिँ भावना हटाउने हो। कार्यालयमा सञ्चार कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। भन्नु भनेको कसरी? कार्यालयमा सञ्चार कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो। कार्यालयले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्न सम्भव हुन्छ भन्ने। अथवा कार्यालयमा सञ्चार जति उपयुक्त व्यवस्थित हुन्छ त्यति नै पारदर्शिता प्रवर्धन भई सुशासन कायम गर्न सकिन्छ भन्ने। कस्तो हुन्छ अरे? सञ्चार जति राम्रो हुन्छ त्यति नै पारदर्शिता बढ्छ र सुशासन कायम गर्न मद्दत पुग्छ भन्ने। विवाद र द्वन्द्वलाई समाधान गर्न है कार्यालय कार्यविधिको आधार तय गर्न टेवा पुग्छ। अनि हजुरको विभिन्न प्रकारका विवाद आउन सक्छन्, द्वन्द्व देखिन सक्छन्। त्यस्ता विवाद र द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्न, हटाउन, घटाउन, निवारण गर्न र कार्यालय कार्यविधि भनेको कार्यालय सञ्चालन गर्ने विधि, पद्धति, प्रक्रियालाई प्रभावकारी तुल्याउन यो कार्यालयमा सञ्चारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेको। यो कार्यालयमा सञ्चार र यसका समग्र गतिविधि वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। पहिला कार्यालयमा सञ्चार, कार्यालयसँग सम्बन्धित पक्षहरूबीचको सञ्चार हजुरको के त भन्दा परम्परागत विधि र पद्धतिमा आधारित थियो। कसैलाई बोलाउनु पर्यो तल्लो र माथिल्लो उसमा अथवा पल्लो कोठाकोलाई बोलाउनु पर्यो भने बोलाउन जानु पर्थ्यो। अहिले के गर्छन् हेर्नुहोस् त, फोन गर्छन्, गर्छन् गर्दैनन्? अथवा त्यति गर्नै पर्दैन, वल्लो र पल्लो कोठामा बस्नुहुन्छ भने खाना पाकेपछि मिस कल हान भन्ने हुन्छ कि छैन चलन। पहिला गाउँतिर कोही मान्छे कतै गएको छ, खाना खाने बेला भयो अथवा कोही मान्छे आयो भेट्न आयो बोलाउन पर्यो, एकैछिन गएर कतै हरायो भने क्या ढिका गएर ओ फलाना, ओ फलाना छिटो आइजा, छिटो आउनुहोस्, खाना खाने बेला भयो, छिटो आउनुहोस्, आउनु भएको छ, कतिखेर आउनुहुन्छ भनेर चिच्याउनु भयो कि नै? चाहियो हो, त्यो संसारै हो। तर अहिलेको छ डिकमा गएर कोही पनि चिच्याउन्न, सबैले फोन हान्छन् अथवा कहाँ छ भने भिडियो कल हाल्छन्। छ कि भएको छ कि छैन? सञ्चारको काम अहिले चाहिँ प्रविधि मैत्री भएको छ। हाम्रो पनि व्यक्तिगत सञ्चार पनि त्यो भएको छ। पहिला अघि मैले भनिहालेँ मायाको डल्लो भन्ने हुन्छ नि, भनेको थिएँ नि, त्यही मायाको डल्लोमा पनि पहिला लेटर लेखेर मायाका डल्लाहरू त्यही बनाएर पठाउने चलन थियो। अहिले लेटरको चलन त छैन। कार्यालयमा सञ्चार र यसका समग्र प्रक्रियाहरू वर्तमान समयमा के भएको छन् रे? IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने। ल, विभिन्न पक्षहरूबीच, विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने, आदान प्रदान भनेको लेनदेन गर्ने, आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। हेर्नुहोस् त, कार्यालयसँग, कोसँग रे? कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरू बीच, हेर्नुहोस् त, कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरू बीच एक आपसमा, यहाँ पनि त्यही हो, हेर्नुहोस् त, एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणहरूको, सूचना, तथ्याङ्क, जानकारी र विवरणहरूको आदान प्रदान माथि लेख्ने, तल लेनदेन भनौँ ल, साट र साट भन्ने नि हुन्छ। लेनदेन गर्ने प्रक्रियालाई कार्यालयमा सञ्चार भनिन्छ, हैन? कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण लेनदेन गर्ने प्रक्रियालाई कार्यालयमा सञ्चार भनिन्छ। कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको के हो? प्रमुख आधार हो। हेर्नुहोस् त, कार्यालयमा सञ्चार, कार्यालय सञ्चालन, कार्य सम्पादन है तथा के को हजुरको कार्यालयको सफलताको भनेको है, कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो। अनि अर्को विषय के भन्ने भन्दा यो जति उपयुक्त हुन्छ, के हुन्छ अरे? उपयुक्तको मिनिङ राम्रो भनेको है। यो जति उपयुक्त हुन्छ त्यति नै पारदर्शिता, यो जति उपयुक्त हुन्छ त्यति नै पारदर्शिता प्रवर्धन हुन गई, त्यति नै पारदर्शिता प्रवर्धन हुन गई सुशासन कायम गर्न, के गर्ने अरे? सुशासन कायम गर्न टेवा पुग्दछ। हेर्नुहोस्, अनि अर्को भेट्न जाने यसको माध्यमबाट कमा गर्ने सब लेख्न जाने। हेर्नुहोस् त, सूचना आदान प्रदान गर्न, के गर्ने अरे? सूचना आदान प्रदान गर्न, विवाद र द्वन्द्व व्यवस्थापन गर्न, सूचना आदान प्रदान गर्न, विवाद र द्वन्द्व व्यवस्थापन गर्न, हेर्नुहोस् त, आपसी सुसम्बन्ध कसरी कायम गर्न तथा कार्यालय कार्यविधि के परे आधार तय गर्न टेवा पुग्दछ। कार्यालय सञ्चारको माध्यमबाट के गर्न मद्दत पुग्छ रे? यसको माध्यमबाट सूचना आदान प्रदान गर्न, विवाद र द्वन्द्व भनेको सङ्गठनमा देखिएका विवाद र द्वन्द्व के गर्न अन्त्य गर्न अथवा त्यसलाई चाहिँ विवाद र द्वन्द्वको व्यवस्थापन गर्न भनेको है। अनि आपसी समन्वय, सहकार्य, साझेदारी कायम गर्न तथा कार्यालय कार्यविधि भनेको कार्यालय सञ्चालन गर्ने, कार्यालयका गतिविधिहरू हजुरको सञ्चालन गर्ने है, अपरेट गर्ने त्यो व्यवस्थालाई अथवा त्यस्तो कार्यालयका गतिविधिहरू सञ्चालन गर्ने आधार तय गर्न यसले मद्दत गर्छ भन्ने। वर्तमान समयमा कार्यालयमा सञ्चार र यसका समग्र, वर्तमान समयमा कार्यालयमा सञ्चार र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। के छन् रे? वर्तमान समयमा कार्यालयमा सञ्चार र यससँग सम्बन्धित समग्र गतिविधिहरू के छन्? IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल, एमआइएस पनि लेख्न मिल्छ। ल, ठिक छ त, हामीले एमआइएस तल पढ्नै छ। हेर्नुहोस् त, कार्यालयमा कार्यालयको सञ्चारलाई भनौँ न, अझै सजिलो बनाऊँ, कार्यालयको सञ्चारलाई प्रभावकारी तुल्याउन के गर्ने अरे? कम्प्युटर प्रणालीमा आधारित, केमा रे? कम्प्युटर प्रणालीमा आधारित सिस्टम प्रचलनमा छ, ल ल्याइएको छ भने नि हुन्छ। कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छ अरे? एमआइएस प्रचलनमा छ भने एमआइएस भनेको त सिस्टम हो है, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, व्यवस्थापन सूचना प्रणाली सिस्टम। सूचना र सञ्चार। सूचना भनेको कुनै पनि विषयको बारेमा जानकारी दिने तथ्य तथ्याङ्क हो। त्यसो भए हेर्ने आज मैले लाग्छु के नोट। सञ्चारमा हुनुपर्ने गुण र सिद्धान्त नै हुन्।
ल यसमा मैले भने यति हो सञ्चार प्रक्रिया, यसको चक्र, यसको चरण, यो पनि धेरै पटक आएको छ। सञ्चार प्रक्रिया, चक्र र चरण यति चाहिँ पढ्ने ल। सञ्चारको प्रक्रिया, चक्र, चरण भनेको कहाँदेखि सुरु भएर कहाँ गएर अन्त्य हुन्छ, अथवा सञ्चारको सुरुदेखि अन्त्यसम्मको विषय के के हुन्छ भनेको लामो छैन, छोटो छ, पक्कै भ्याइन्छ। ध्यान दिने। पहिला सञ्चार हुनका लागि के हुनुपर्छ? सञ्चारको आवश्यकता पहिचान। कसलाई के भन्ने भन्ने सन्दर्भमा यसलाई चाहिँ म्यासेज गर्छु भन्ने लाग्यो भने के भन्ने, हाई भन्ने, हेलो भन्ने, त्यही होला नि त। सञ्चारको पहिला के गर्ने? आवश्यकता पहिचान गर्ने। आवश्यकता पहिचान पहिलो विषय के अरे? सञ्चारको आवश्यकता पहिचान। अनि सञ्चार गर्नका लागि त सूचना चाहियो नि त है, सञ्चार गर्न सूचना चाहियो। अनि के गर्ने? आवश्यक सूचना, तथ्य, तथ्याङ्क, गयो नेटका होइन, आवश्यक सूचना, तथ्य, तथ्याङ्क र विवरणहरू सङ्कलन गर्ने। त्यहाँनिर आवश्यक सूचना, तथ्य, तथ्याङ्क र विवरणहरू सङ्कलन गर्ने है। अझ सङ्कलन गरेको सूचनालाई के गर्नु पर्यो भन्दा प्रशोधन गर्नु पर्यो। हेर्नुहोस् त, सूचना, तथ्य, तथ्याङ्कहरूको के गर्ने? प्रशोधन हुन पर्यो, प्रोसेसिङ गर्नु पर्यो है। सूचना प्रेषित गर्ने पक्ष हुन्छ, पठाउने भनेको के? पठाउने पक्ष हुन्छ। अब के हुन्छ? उपयुक्त माध्यमको के हुन्छ? छनौट हुन्छ। सूचना प्रेषित गर्ने पक्ष हुन्छ, त्यसले चाहिँ माध्यम छनौट गर्छ। माध्यमका आधारमा सूचनाको साङ्केतिकरण। जस्तै केही भन्नु पर्यो भने चाहिँ फोनबाट भन्ने हो भने हेलो भन्नु पर्यो, फोन गर्नु पर्यो, यस्तो यस्तो कुरा गर्नु पर्यो। म्यासेज हो भने लेख्न पर्यो, फोन गरेर भन्ने दम छैन भने म्यासेज ठोक्न पर्यो है। छ होला नि त, भन्दै हुनुहुन्छ। Thank you, जय होस् सबैको है।